आज चाहिँ हामीले चाहिँ तोरण बनाउने भन्ने भएछ कुरा हैन, तोरण बनाउनु पर्छ। अनि त्यही भएर मैले चाहिँ आज फुल र पाती अनि त्यसपछि आँपको पात अनि बरपिपलको टिप्ने भन्नुभएको छ मम्मीले। यो फुल चाहिँ यहाँ चाहिँ यो मेरो घरतिर चाहिँ, घरतिर त होइन घर चाहिँ यसलाई चाहिँ ऊ फुल भन्दो रहेछ के, मङ्गल फुल भन्दो रहेछ। हाम्रो उता माइतीतिर चाहिँ यसलाई कुकुर फुल भन्थ्यो क्या। अनि यसमा चाहिँ यसरी डाँठसहित टिप है भन्नुभएको थियो, त्यही भएर मैले डाँठसहित टिप्दैछु है। तपाईँहरूकोतिर यसलाई के भन्छ नि? अनि त्यति राम्रो फुलहरू चाहिँ नटिप, माला हुनुपर्छ। अलि ठिक्कको यो मङ्गल फुल चाहिँ टिप तोरणमा हाल्नलाई भन्नुभएको छ। त्यही भएर मैले अहिले राम्रो राम्रो फुल टिपेको छैन। अहिले पछि चाहिँ म माला पनि बुन्छु होला। हेर्नु साथीहरू, यस्तो राम्रो पनि भएको छ है। मैले एउटा चाहिँ टिपेँ, धेरै चाहिँ टिप्दिनँ, फेरि अहिले मालामा पुगेन भने अर्को आपत। यसै बिचमा साथीहरू हाम्रो घर चाहिँ यसरी फुलहरू मैले यसरी राखेको छु है, अझै उमार्दैछु, हेर्दै गर्नु होला है। साथीहरू मैले यो फुल पनि टिप्न गइरहेको छु होइन। यसलाई चाहिँ हामीले पहिला पहिला I love you फुल भन्थ्यौँ, यसको नाम के हो चाहिँ थाहा छैन। यो तोरणमा राख्दाखेरि चाहिँ खसिहाल्छ कि यसको पात, यसको यो पेटल्सहरू जस्तो मलाई लागिरहेछ, तर अब हेरौँ है त। ए साथीहरू यो फुल चाहिँ यस्तो यस्तो राम्रो देखियो है। हामीले पहिला के गर्थ्यौँ भनेर म देखाउँछु है अहिले। हेर्नु है साथीहरू, हामीले पहिला यस्तो गर्थ्यौँ कि ILOVE देख्नु भएको छ, YOU, ILOVEYOU भनेपछि त दुईवटा पेटल अझ बाँकी रह्यो। भनेपछि त यो सोचेको मान्छेले माया गर्दैन त्यस्तो भन्थ्यौँ कि यो कम्प्लिटली I love you भन्दाखेरि ट्याक्कै चाहिँ यसको सकियो भने चाहिँ सोचेको मान्छेले माया गर्छ भन्थ्यौँ है। सोचेको मान्छेले माया गरेर नि बिहा भइसक्यो मेरो, तर यो I love you फुलले चाहिँ माया गर्दैन भनेर देखाइदियो है। बिहा गरेपछि माया गर्दो रहेछ क्या हो। पाती चुड्न गइरहेछु साथीहरू म। पाती चाहिँ के हो, प्याका प्याका उकिरहेछ त यो त, पाती नि छ। ल साथीहरू, हामीले चाहिँ आँप पनि ल्याएका छौँ अनि यो फुल पनि ल्याएका छौँ। यो फुलको नाम के हो मम्मी? ए यो खुर्सानी फुल पनि ल्याएका छौँ। अनि यो त अघि मैले देखाइसकेको यो कुकुर फुल हो है। हामीले चाहिँ यो फुल चाहिँ पहिला पहिला यही फुल उनेर चाहिँ कुकुरलाई लगाइदिने गर्थ्यौँ के।
हामी तोरण उन्नु बाँड्दैछौँ।
यसरी बोल्नु न।
यो हाम्रो एउटा संस्कृति हो। तहरामा तोरण टाँस्ने भनेर बाबियो यसरी बाँड्दैछु मैले। यसलाई यसरी, यसलाई हत्यौरी पनि भन्छन्। यसरी बाटेपछि बाबियोलाई अनि हामीले त्यो बिच बिचमा फुलहरू टाँसेर अनि गेटमा टाँस्ने चलन छ। तपाईहरुकोतिर छ कि छैन साथीहरू, कमेन्ट गरिदिनु होला। यो टाँस्यो भने केही पनि गेटबाट भित्र पस्न सक्दैन भन्ने प्रचलन भएको कारणले हामी यसलाई पूजा गरेर, गाईलाई पूजा गरेर अनि तोरणलाई पूजा गरेर अनि गेटमा टाँस्न गइरहेका छौँ। तिहार भनेको अति रमाइलो र अति संस्कृतिका चाड हो। बीचमा
साथीहरू अब यो भइसकेको छ हैन। अब चाहिँ हामीले यसमा फुलहरू उन्न गइरहेका छौँ, हजुरहरू हेर्नु होला है त। ल है साथीहरू, अब चाहिँ यहाँ म अलिअलि फुलहरू अघि ल्याएको फुल पातीहरू टाँस्न गइरहेकी छु है। यसरी यसरी अड्याउने हो कि साथीहरू। हामीले चाहिँ यसरी रङ्गी चङ्गी फुलहरू हाल्छौँ है, अनि त्यसको बिच बिचमा हरियो हरियो पनि हालिदिन्छौँ कि है। अब मैले तपाईँहरूलाई देखाउँदैछु, यसरी रङ्गी चङ्गी हाल्यौँ, अब हरियो परियो पनि हाल्नुपर्छ नि त बिच बिचमा। अनि अब यो पात होइन, अनि त्यसपछि फेरि यस्तो टाइट भएको छ नि त यो अहिलेको है। अब यो आँपको पात पनि शुद्ध हुन्छ अरे, पवित्र हुन्छ भनेर यहाँ हामीले टाँसिराखेका छौँ।
आँप, बर, पिपल र
आँप, बर, पिपल र स्वामी है साथीहरू। तोरणभित्र त्यो मुठो हाल्न नसकेपछि हामीले यसो गरेका छौँ है साथीहरू।
यसलाई छिराउन सकिएन।
यो कुचो चाहिँ किन बनाएको हो त नि मम्मी?
कुचो नाङ्लो टाँस्ने छ के अरे, अब त्यो किन होला नि थाहा छैन मलाई नि खासै। यो राम्रो हो, लक्ष्मीको आगमन हुने कुचो लक्ष्मीको प्रतीक हो के कुचो नाङ्लो, त्यस कारणले टाँसेको हो। साथीहरू, कुचो पनि बनाएकी छु है मैले तोरणमा टाँस्नको लागि। अब म टाँस्न गइरहेकी छु है। बिचमा टाँस्न पर्यो। टाँस्न सक्दिनँ क्या हो।
साथीहरू हाम्रो तोरण यस्तो भएको छ। अब हामी जाँदैछौँ है अगाडि तोरण लगाउनलाई। यता देखाइसेन
छैन कस्तो तोरण हो के।
के साथीहरू, अब हामीले यसरी तोरण ल्याउनु म समातिदिन्छु लाउनलाई हामी गइरहेका छौँ। यता तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ पहिला रुख थियो, अहिले रुख चाहिँ काटियो, अनि त्यो भएर अब कता लाउने कता लाउने तोरण भन्नु भइरहेछ कि के गर्छ यस्तो। कडा मेहनतका साथ मेरो बुढाले यहाँ तोरण टाँस्न लगाइसकेको छ। अझ अझ अग्लो यहाँ चाहिँ यसरी तोरण टाँसिँदैछ है साथीहरू। फाइनल लुक चाहिँ यस्तो भएको छ है त साथीहरू। तपाईँहरूले तोरण बनाउनु भयो कि बनाउनु भएन, के गर्नुभयो कमेन्ट गर्नु होला है त।